लामो समयदेखि बिग्रेको भुन्टी र भुपेन्द्रको सम्बन्ध भने एकदम गाढा हुँदै गइरहेको छ। भुपेन्द्रलाई आफ्नी श्रीमती भुन्टी कति मलाई माया गर्छिन् भुन्टीले भन्ने कुराको महसुस भने अहिले गर्न थालेका छन्। निकै समयदेखि मनमुटाव भइरहेको र भुपेन्द्रले निकै नै अपहेलना गरेका थिए भुन्टीलाई। तर आज आएर भुन्टी बिनाको जिन्दगी अधुरो छ र भुन्टी यदि नभएको भए आज मेरो यो अवस्थाबाट म बाहिर निस्किन सक्ने थिइनँ होला। कति धेरै माया गर्ने श्रीमतीको भावनालाई बुझिन रहेछु मैले। यति इमान्दार र असल श्रीमती हुँदाहुँदै बाहिर केटी खेलाउँदै हिँड्ने कस्तो अभागी रहेछु म। आफ्नी श्रीमतीको हरेक इच्छा आकांक्षा पुरा गर्नुको सट्टा अरू नै केटी खेलाएर उसको मन दुखाएँ। कति निष्ठुरी रहेछु म। तर पनि मेरी श्रीमतीले भने मलाई कति निस्वार्थ माया गर्दिरहेछिन् भन्ने कुरा बल्ल प्रष्ट हुन थालेको छ भन्दै भुपेन्द्र आफ्नो आँखाभरि आँसु बनाउँदै आफ्नी श्रीमतीले आफूलाई मालिस गरिरहँदा पनि आफू रोइरहेको अवस्था देखिरहेको थियो। तर उसले सधैँ आफ्नी श्रीमतीलाई अपहेलना गरेको र त्यो केटीहरूकै कारण आज भुन्टीलाई त्यतिसम्म गरेको र दाईसँगसम्म बात लगाएका कुराहरूदेखि लिएर सबै सम्झिन थाले र भुन्टीलाई सधैँ भुन्टी खुट्टा मार्दै मालिस गर्दै त्यहीँ कुर्सीमै निदाउने मान्छे सँगै सुत्न बोलाउँदै थिए र भुन्टी पनि निकै कर गर्दा मात्र श्रीमानको साथमा पुगेकी थिए र उसलाई पनि केही कुरा महसुस भइरहेको थियो कि विगतमा म तपाईँको बच्चाकै आमा बन्दैछु भन्दै गर्दा भुपेन्द्रले तेरो दाजुको नासो बोकेर यहाँ आएकी होस् भन्दै गाली गरेका ती दिनहरू सम्झिन थाल्छिन् र त्यहाँबाट नजान खोजिरहेकी हुन्छन्। तर भुपेन्द्रले म पनि अब सुत्दिनँ, तिमी यहाँ आएर सुत्दैनौ भने कति दिनदेखि तिमी त्यहीँनिर कुर्सीमा सुतिरहेकी छौ र यहाँ बेडमा आएर राम्रोसँग सुत भनेर भन्दा पनि मानेनौ भने म पनि सुत्दिनँ भन्दै भुपेन्द्रले भुर्की लगाउँछन् र भुन्टीलाई पनि अब त्यहाँ भुपेन्द्रसँग जानुसी बाहेक अर्को विकल्प थिएन र भुन्टी पनि जान्छन् र भुन्टीले आफ्नो श्रीमानको छेउमा गएर श्रीमानको हात समाउँदै हुन्छन्। त्यति नै बेला बाहिर कोही हिँडेको र उँधो उँभो गरिरहेको आवाजहरू आउन थाल्छ। त्यो सारा आवाज देखेपछि सुनेपछि अप्ठ्यारोमा परे झैँ हुन्छ भुन्टीलाई र भुन्टी चेक गर्ने कोसिस गरिरहेकी हुन्छन्। तर एक दुईजना मान्छेहरू तलमाथि गरे जस्तै गरिरहेका हुन्छन्। आखिर तिनीहरू को थिए र के का लागि आएका थिए? आखिर भुन्टी र भुपेन्द्रको कोठाको ढोकासम्म किन आएका थिए र के का लागि आएका थिए त्यो भने थाहा छैन।